अति आदरणीय प्राध्यापक तीर्थबहादुर श्रेष्ठ लगायत अन्य विशिष्ट व्यक्तिहरू सबैमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा। खासै मेरो भन्ने कुरा त धेरै छैन। मैले यही प्राङ्गणमा यही पोडियममा बसेर धेरैवटा कमिटमेन्ट गरेको थिएँ, त्यो एउटा पनि बाँकी छैन, सबै डन, सबै गरिसकेको छु। र यो वर्ष चाहिँ यो हाम्रो पाते बाघलाई खाना खुवाउनुको निमित्त वर्षको 15 लाख रुपियाँ दिने हाम्रो महानगरपालिकाले जुन प्रतिबद्धता व्यक्त गरेको थियो, त्यो चाहिँ कार्यान्वयन हुन अलिकति ढिला मात्रै भएको, आजको दिनमा गरेर दिउँ भनेर मात्रै हो। तसर्थ अब आज चेक हस्तान्तरण भनेको आजकल चेक दिने चलन छैन, EFT गरिन्छ, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर गरिन्छ। आजै त्यो फन्ड 15 लाख रुपियाँ चाहिँ तपाईँहरूको खातामा चाहिँ ससम्मानपूर्वक आइपुग्छ है। बस यति कुरा भनिसकेपछि अब मैले यहाँ चाहिँ चिडियाघर अथवा यो प्रकृति विज्ञहरूको अगाडि खासै मलाई त्यति कुरा गर्नु पनि आउँदैन, तर जे कुरा हामी गर्छौँ भन्छौँ त्यो चाहिँ हामी पुरा गरेरै छाड्छौँ। र मैले चिडियाघरलाई धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहेँ कि मैले लगभग गत वर्ष होला मैले यही पोडियममा बसेर यो चिडियाघरलाई चाहिँ अलिकति यसको खोल्ने समय अलिक बढाउनुपर्छ, रात्रिकालीन अवस्थामा पनि सुरु गर्नुपर्छ र त्यसको निमित्त ललितपुर महानगरपालिकाले के सहयोग गर्नुपर्छ हामी सहयोग गर्छौँ भनेर मैले प्रतिबद्धता व्यक्त गरेको। यहाँले बेलुकी 7 बजीसम्म खोल्नुभयो, तर महानगरलाई चाहिँ यो गरिदियो त्यो गरिदियो भनेर केही पनि माग्नु भएन, त्यसको लागि धन्यवाद। तर अहिलेको सन्दर्भमा मलाई चाहिँ मैले भन्ने गरेको छु, ललितपुर महानगरपालिकाको शान भनेको यो चिडियाघर हो। यो मुलुकको वान एन्ड ओन्ली चिडियाघर अति राम्रो छ होला, ठाउँ सानो होला, अब त्यो ठुलो गर्ने सम्भावना म त देख्दिनँ, तरै पनि यो चाहिँ एउटा state of the art zoo हो। यो चाहिँ एकदमै राम्रोसँग चलिरहेको छ। तसर्थ यति राम्रो चिडियाघर ललितपुर महानगरपालिकामा हुनु र महानगरको मेयर म हुनु पाउनु, बाफ्रे बा कस्तो कुरा हो, ठुलो कुरा हो। तसर्थ there will be no stones unturned यो चिडियाघरलाई राम्रो पार्नको निमित्त। जस्ट यहाँले चाहिँ भन्नु पर्यो कि यो गरिदिउँ त्यो गरिदिउँ, हामी सहकार्य गर्न त सदा सर्वदा तयार छौँ। यहाँको जस्तोसुकै प्रस्ताव लिएर आउनुहोस्, म महानगरमा चाहिँ रातो कार्पेट बिछ्याएर स्वागत गर्छु है त। अहिले डाक्टर ओलीले धेरै कुरा भन्नुभयो हाम्रो मन्त्रीज्यूलाई लक्षित गरेर, तर मन्त्रीज्यू भनेको त चुनाव गराउनुसम्म मात्रै हो नि त। यति थोरै समयमा आउनुभएको मन्त्रीलाई धेरै कुरा सुनाएर के गरौँ, बिचरा मन्त्रीलाई गाह्रो पर्ला नि त। तर पनि सक्ने हदसम्म मन्त्रीज्यूले चाहिँ काम गर्नुहुनेछ। उहाँको सट्टा बरु मन्त्रीज्यूलाई हामीले पत्र लेखेर पदार्थ चाहिँ डिजी साहबले दिइहाल्यो नि त। डिजी साहबले बरु उहाँले गर्नुहुन्छ धेरै काम कुरो। तसर्थ यो चिडियाघरको व्यवस्थापनको निमित्त कुनै पनि फाइल, कुनै पनि विषयवस्तु नलम्बियोस्, यो चाहिँ छिटोभन्दा छिटो होस्। यसमा चाहिँ म अझ नेपाल सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु, नेपाल मतलब हाम्रो डिजी साहब मार्फत यो चिडियाघरको विस्तार गर्नको निमित्त के के गर्नुपर्छ त्यसमा ललितपुर महानगरपालिका एउटा अभिन्न मित्रको रूपमा पार्टनरसिपमा हामी काम गर्न चाहन्छौँ है त। यो भन्दै गर्दा अब अस्ति योभन्दा पहिला चाहिँ हामीलाई अलिकति पिर लागेको थियो, म्याद सिद्धिन लाग्यो, बढाउने हो कि होइन। त्यो बेला भर्खर डाक्टर ओलीले भन्नुभयो जस्तै फाइल चाहिँ लिम्बो स्टाइलमा थियो, यताउता हल्लिरहेको अवस्थामा थियो, नआउने पो हो कि भन्ने चाहिँ मलाई पनि पिर लागेको थियो। अनि मैले पनि भनेको थिएँ कहाँ जानुपर्छ म पनि आइदिन्छु भनेको थिएँ, तर जाने नपर्ने गरी भयो। धन्यवाद डिजी साहब। यो अवसरमा ललितपुर महानगरपालिकाको तर्फबाट मैले हार्दिक धन्यवाद ज्ञापन गरेँ। अब हुन त यो मेरो दोस्रो कार्यकाल हो, दोस्रो कार्यकालको 8.5 वर्ष म प्रवेश गरिसकेँ, 1.5 वर्ष बाँकी छ। कथम कनाची चुनावमा गयो भने त त्यो पनि छोटिन्छ होइन। तर अर्को 30 वर्षको निमित्त जुन अहिले चाहिँ म्याद थप भयो, एक्सटेन्सन भयो, त्यो बाँकी अर्को 30 वर्षको निमित्त पनि ललितपुर महानगरपालिकाले एकदमै राम्रोसँग सहकार्य गर्नेछ भन्ने कुरा चाहिँ मैले प्रत्याभूति दिएँ। तर मैले त्यो प्रत्याभूति दिँदै गर्दा I will not be in the position, तर मेरो प्रभावकारिता चाहिँ लाग्छ है त। यस तसर्थ यो नगरपालिकाको तर्फबाट चाहिँ गर्नुपर्ने काम कुरोको निमित्त कुनै पनि किसिमको कमी कमजोरी हुने छैन भन्ने कुरा मैले व्यक्त गरेँ। र आजको यस कार्यक्रममा सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू, पुरस्कृत हुनुहुने हाम्रो भाइ बहिनीहरू र अन्य सबै व्यक्तिहरूलाई चाहिँ मैले हार्दिक शुभकामना व्यक्त गरेँ। You did a wonderful job, wonderful job towards the betterment of the zoo है त। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। Please keep it up.